संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुकको हरेक तहमा महिला सहभागीताको सुनिश्चितता गर्ने वातावरण बनेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ महिला समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकको संविधानले राज्यको हरेक तह र तबकामा महिला सहभागिता बढाएको बताउनु भएको हो। उहाँले लोकतन्त्रमाथि गम्भीर प्रहार गर्ने कामलाई निरुत्साहित गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले राजनीतिक दल तथा सरकारभित्रको सङ्घर्षबाटै सुधारको कार्य सुरु हुने बताउनुभयो। पार्टीप्रति नै अविश्वास गर्ने प्रवृत्ति र भिडबाट कुनै व्यक्तिलाई हिरो बनाउने काम क्षणिक मात्र भएको भन्दै मन्त्री भट्टराईले यसप्रति समाज सचेत हुनुपर्ने धारणा राख्नुभयो।
लोकतन्त्रमाथि गम्भीर प्रहार हुने र मुलुकलाई अति दक्षिणपन्थी त्यो अतिवादतिर धकेल्ने काममा कुनै पनि शर्तबाट हामीले त्यसमा सहयोगी बन्नु हुँदैन, मिडिया पनि त्यसमा सहयोगी बन्नु हुँदैन र कुनै सचेत मान्छेले पनि त्यसमा आफूलाई संलग्न गर्नु हुँदैन। राजनीतिक दलभित्र सुधार हुन्छ, त्यहाँभित्र पनि सङ्घर्ष हुन्छ, सरकारभित्र सुधार हुन्छ, त्यहाँभित्र सङ्घर्ष हुन्छ। यही प्रक्रियाबाट नै अगाडि बढ्ने हो। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, झन्डै एक शताब्दी लामो सङ्घर्षबाट निर्माण भएको राजनीतिक नेतृत्व र पार्टीप्रति अविश्वास व्यक्त गर्ने र तत्काल एउटा भिडबाट जन्मेको कुनै मान्छेलाई नायक अथवा अगुवा ठान्ने प्रवृत्ति कहिलेकाहीँ देखिन्छ। त्यो बिल्कुल अस्थायी कुरा हो, अस्थायी पनि अत्यन्तै क्षणिक कुरा हो। हामी अहिले नै देख्दैछौँ कतिपयले नेकपा र काङ्ग्रेसको विकल्पमा हामी हौँ भनेर आउँछन्, एक महिना जति तिनीहरू मिल्छन्, सँगै हिँड्छन्, दोस्रो महिनाबाट फुट्छन् फेरि तिनीहरू। एक महिना पनि टिक्न नसक्ने मानिसहरूले यत्रो समाजको एकता कसरी बनाउन सक्छ? यो धेरै चुनौतीपूर्ण काम हो। बाहिरबाट देख्दा सजिलो छ, तर यो धेरै चुनौतीपूर्ण कुरा हो।
कार्यक्रममा विभिन्न क्षेत्रका महिलाहरूलाई सम्मान गरिएको थियो।